नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। एभिन्युज खबर आजबाट 14औं वर्षमा प्रवेश। संवाद सेतु बन्ने अभियानमा दृढ संकल्पित रहने प्रतिबद्धता। एभिन्युज खबरको वार्षिकोत्सवका अवसरमा प्रधानमन्त्री ओलीको शुभकामना। निष्पक्षता र विश्वसनीयताको उत्तरदायित्व वहन गर्ने विश्वास। सिन्धुपाल्चोक र सङ्खुवासभाको पहिरोमा बेपत्ता 31 जना अझै भेटिएनन्। सिन्धुपाल्चोकमा उद्धारको लागि गएको सुरक्षाकर्मीको टोली फर्कियो। हङकङलाई दिँदै आएको अमेरिकी विशेष हैसियत अन्त्य गरिएको ट्रम्पको घोषणा। चीनले विश्वमा कोरोना भाइरस छाडेको आरोप। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीद्वारा नर्विच सिटी 1-0ले पराजित। चेल्सीको च्याम्पियन्स लिग छनौट हुने सम्भावना कायमै। अब खबरको सिलसिला प्रारम्भ गरौँ एभिन्युज वार्षिकोत्सव सम्बन्धी प्रसङ्गबाट। एभिन्युज खबर आजबाट 14 वर्षमा प्रवेश गरेको छ। 2064 साल असार 32 गते प्रसारण आरम्भ गरेको एभिन्युज खबरले राष्ट्र, राष्ट्रियता र जनतालाई केन्द्रमा राखेर खबर प्रसारण गर्दै आएको छ। एभिन्युज खबरले स्थापना कालदेखि नै विश्वसनीय समाचार विश्लेषणलाई देशभर नेपाली माझ पुर्याइरहेको छ। एभिन्युज खबर विश्वका 100 भन्दा बढी देशमा हेर्न सकिन्छ। त्यस्तै युट्युब च्यानल र अनलाइनमा समेत एभिन्युजलाई हेर्न सकिनेछ। सत्य तथ्य समाचार सहितका सामग्री एभिन्युज खबर प्रसारणमा प्रतिबद्ध रहेको छ। सेवा, सहयोग, समर्पण र सद्भावको वर्षको अवसरमा हामी सधैँ सहयोग सद्भाव दिनुहुने दर्शक, विज्ञापनदाता, शुभचिन्तक लगायतप्रति नतमस्तक रहिरहनेछौँ। आगामी दिनमा पनि संवाद सेतु बन्ने अभियानमा इमान्दारितापूर्वक दृढ सङ्कल्पित रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। सेवा, सहयोग, समर्पण र सद्भावको अवसरमा आज बेलुका एभिन्युज खबरमा विशेष प्रसारण समेत हुँदैछ। एभिन्युज खबर 13 वर्ष पुरा गरी 14 वर्ष प्रवेश गरेको अवसरमा प्रधानमन्त्री केपी ओलीले शुभकामना व्यक्त गरेका छन्। एभिन्युज खबरलाई शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले टेलिभिजन व्यवस्थापन, सञ्चारकर्मी र कर्मचारीलाई बधाई दिएका हुन्। सन्देशमा प्रधानमन्त्रीले सरकारको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न सहयोग पुग्ने गरी आफ्नो ठाउँबाट भूमिका खेल्ने विश्वास पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले सूचना सम्प्रेषणमा निष्पक्षता, तटस्थता र पारदर्शिता अङ्गीकार गर्नु व्यावसायिक सञ्चार माध्यमको मुख्य कर्तव्य भएको समेत स्मरण गराएका छन्। सूचना निष्पक्ष हुन नसके त्यसको नकारात्मक असर समाज, राजनीति, प्रशासन, अर्थतन्त्र र सेवा क्षेत्रमा समेत पर्दछ र समाज भ्रम र अफवाहको कुहिरोमा रुमलिन पुग्नेतर्फ पनि प्रधानमन्त्रीले सन्देशमा ध्यानाकर्षण गराएका छन्। सञ्चार माध्यमको निष्पक्ष प्रस्तुतिका माध्यमबाट नै समाजले प्रगति र विकृति पहिल्याउने अवसर पाउने पनि उनले बताएका छन्। तथ्ययुक्त प्रस्तुतिले सञ्चार माध्यमलाई समाजले आफ्नो तस्बिर प्रस्तुत गर्ने ऐनाको रूपमा ग्रहण गर्ने र यसबाट राज्यले आफ्ना सबल तथा कमजोर पक्षमाथि विमर्शको अवसर प्राप्त गर्ने पनि प्रधानमन्त्रीको भनाइरहेको छ। सञ्चार माध्यमहरूले आफ्ना आग्रह र पूर्वाग्रह प्रस्तुत गर्न थाले भने त्यसबेला समाजको ऐना होइन, सञ्चार माध्यम स्वयंको पूर्वाग्रही तस्बिर मात्रै देखिने पनि प्रधानमन्त्री ओलीले स्पष्ट पारेका छन्। निष्पक्षता नै सञ्चार माध्यमको विश्वसनीयताको आधार र विश्वसनीयता नै त्यसको शक्ति भन्ने कुरा बिर्सन नहुने ओलीको भनाइरहेको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रतामा देश, समाज र सभ्यताप्रतिको उत्तरदायित्व पनि समेटिएको हुने प्रधानमन्त्रीले उल्लेख गरेका छन्। एभिन्युज खबर टेलिभिजनले यस उत्तरदायित्वलाई महत्त्वका साथ वहन गर्दै आएको र गर्ने विश्वास पनि प्रधानमन्त्री ओलीले व्यक्त गरेका छन्।
एबी न्युज खबरले 13औं वार्षिकोत्सवको अवसरमा विभिन्न कर्मचारी र त्यसैगरी देशैभरि रहेका सम्पादकलाई सम्मान गरेको छ। टेलिभिजनले वार्षिकोत्सवको अवसरमा पुरस्कृत गर्नका लागि विभिन्न व्यक्तिहरू छनौट गरेको थियो। पुरस्कृत हुनेमा उत्कृष्ट कर्मचारीतर्फ समाचार संयोजक शिव दाहाल, लगनशीलतामा समाचार वाचक नयन सापकोटा र इमान्दारितामा कार्यक्रम प्रस्तोता विष्णु बसौला रहेका छन्। त्यस्तै प्राविधिकतर्फ सर्वोत्कृष्ट कर्मचारीमा कार्यक्रम उत्पादक राजु श्रेष्ठ, इमान्दारितातर्फ इन्जिनियरमा कृष्ण केसी, लगनशीलतामा क्यामेरा पर्सन विपिन अर्याल पुरस्कृत भएका छन्। त्यस्तै कर्मचारीतर्फ राजमान तामाङले लगनशीलता र दिवाकर शाहले इमान्दारिता पुरस्कार प्राप्त गरे। एभिन्युजको कोरोना कहर एभिन्युज पहल कार्यक्रम मार्फत उत्कृष्ट कार्य सम्पादन गरेकोमा कार्यक्रम सञ्चालक सुशील पाण्डे, कार्यक्रम निर्माता नरेन्द्र खनाल र संवाददाता सिर्जना मिश्रलाई सम्मानित गरिएको छ। त्यस्तै उत्कृष्ट ब्युरोको रूपमा प्रदेश 1 सम्मानित हुँदा ब्युरो प्रमुख सचिन पोखरेल सम्मानित बनेका छन्। त्यस्तै प्रदेश 1बाट सन्तोष नेउपाने, प्रदेश 2बाट कमलेश मण्डल, बागमती प्रदेशबाट नवराज पथिक, गण्डकी प्रदेशबाट राजेश चन्द्र राज भण्डारी, प्रदेश 5बाट गोपाल भण्डारी, साथै सोही प्रदेशबाट नेपालगञ्जबाट खम्बबहादुर पुन, सुदूरपश्चिम प्रदेश बैतडीका लोकेश साउद पुरस्कृत भएका छन्। त्यस्तै कोरोना सङ्क्रमणको समयमा उत्कृष्ट कार्य गरेकोमा वीरगञ्ज सहकर्मी राजन रौनियार पनि पुरस्कृत भएका छन्। प्रधानमन्त्री केपी ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच आज पनि छलफल हुँदैछ। दुवै अध्यक्ष सत्तारूढ नेकपाभित्रको बढ्दो अन्तर्विरोधलाई मत्थर पार्ने उपायको खोजीमा केही दिनदेखि निरन्तर छलफलमा रहेका छन्। निकासको लागि दुई अध्यक्षबीच आज पनि प्रधानमन्त्री निवास बालुवाटारमा 1 टु 1 छलफल हुने जानकारी दिएको छ। पार्टीमा विवाद बढ्दै गएपछि साउन 2 गतेसम्मको लागि स्थायी समिति बैठक स्थगित भएको थियो। त्यसपछि आन्तरिक किचलो मिलाउन दुई अध्यक्षबीच कहिले एक्ला एक्लै त कहिले सहयोगीको साथमा संवाद चलिरहेको छ। यसअघि दुवै अध्यक्षले 3 दिन एक्ला एक्लै वार्ता गरेका थिए। नेताहरूले पछिल्लो समय पार्टी विवाद मिलिसकेको बताउने गरे पनि कुन कुन विषयमा सहमति भयो भन्ने भने बाहिर आएको छैन। स्थायी समिति बैठकका सदस्यले ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। असार 10 गतेबाट सुरु भएको स्थायी समिति बैठक पटक पटक स्थगित हुँदै आएको छ। सहमतिको लागि भन्दै स्थायी समिति बैठक साउन 2 गतेसम्मको लागि स्थगित भए पनि शनिबार यता दुई अध्यक्षबीच छलफल हुन सकेको थिएन। आगामी 2 गते बैठक बस्नु अघि दुई अध्यक्षबीच सहमति भएन भने नेकपाको विवाद अझ अन्यलतातर्फ अगाडि बढ्नेछ। सरकार सञ्चालनदेखि पार्टी व्यवस्थापनसम्म सहमति खोज्दा परिणाम आउन ढिला भइरहेको नेकपाका नेताहरूले बताएका छन्। स्विस बैंकमा प्रधानमन्त्री केपी ओलीको नाममा 55 लाख अमेरिकी डलर रहेको समाचारको प्रधानमन्त्री सचिवालयले खण्डन गरेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले एक विज्ञप्ति जारी गर्दै सो समाचारमा कुनै सत्यता नरहेको दावी गरेका हुन्। विज्ञप्तिमा प्रधानमन्त्रीको चरित्र हत्या गर्ने किसिमले स्विस बैंकमा पैसा रहेको भन्ने भ्रामक र गलत समाचार सार्वजनिक गरिएको पनि उल्लेख गरिएको छ। उनले ग्लोबल वाच एनालाइसिसको हवाला दिँदै जिम्मेवारीपूर्ण र बदनियतको साथ समाचार सार्वजनिक गरिएको विज्ञप्तिमा उल्लेख गरेका छन्। सल्लाहकार थापाले पत्रकारिताको न्यूनतम जवाफदेहिता, जिम्मेवारी बोध, सामाजिक मर्यादा एवं शिष्टाचार विपरीत कार्यमा संलग्न व्यक्ति र संस्थामाथि कारवाही गर्न समेत माग गरेका छन्। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री केपी ओलीले राम जन्मभूमिबारे अभिव्यक्ति दिँदा अयोध्यालाई होच्याउने कुनै मनसाय नभएको बताएको छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिको भारतमा तीव्र आलोचना भएपछि मङ्गलबार परराष्ट्रले विज्ञप्ति निकाल्दै स्पष्टीकरण दिएको हो। विज्ञप्तिमा प्रधानमन्त्री ओलीको अभिव्यक्तिमा अयोध्याको महत्त्व र यसको सांस्कृतिक मूल्यलाई होच्याउन नखोजिएको उल्लेख गरिएको छ। विज्ञप्तिमा प्रधानमन्त्री ओलीको मन्तव्य कुनै पनि राजनैतिक विषयसँग सन्दर्भित नभई कसैको भावनामा चोट पुर्याउने मनसायको नभएको बताइएको छ। विज्ञप्तिमा राम, रामायण र यो विशाल सभ्यताको सन्दर्भमा थप तथ्य ल्याउनको लागि गर्नुपर्ने अध्ययन अनुसन्धानको महत्त्वलाई प्रधानमन्त्री ओलीले अझ जोड दिएको उल्लेख गरिएको छ। राम र उनीसँग जोडिएका ठाउँसँग सम्बन्धित विभिन्न पौराणिक मान्यता र सन्दर्भ रहेको हुँदा रामायणले प्रतिनिधित्व गर्ने विशाल सांस्कृतिक भूगोल पनि अध्ययन हुनुपर्ने प्रधानमन्त्रीको भनाइको आशय रहेको परराष्ट्रले स्पष्ट पारेको छ। सिन्धुपाल्चोकमा एक साता अघि पहिरोमा परेर बेपत्ता भएकाहरूको खोजी कार्य अगाडि बढे पनि पत्ता लाग्ने सम्भावना भने न्यून देखिएको छ। बेपत्ता 20 जनाको खोजी जारी रहे पनि अहिलेसम्म फेला पार्न नसकिएको हुँदा भोटेकोशीमा बगाएको अनुमान गरिएको छ। 4 दिनदेखि एक्साभेटर लगाएर खोजी कार्य गर्दा पनि बेपत्ताको शव नभेटिएको प्रहरीले जनाएको छ। बाढी र पहिरोले सडकको सतहभन्दा धेरै माथिसम्म पुरिने गरी माटोसहित ठुलो ढुङ्गा थुपारेको हुँदा एक्साभेटरले काम गर्न कठिनाई भएको बताइएको छ। उद्धारको लागि काठमाडौँबाट गएको 25 सदस्यीय टोली समेत मङ्गलबार घटनास्थलबाट फिर्ता भएको छ। बाह्रविसे नगरपालिका 5 जम्बू र भोटेकोशी गाउँपालिका 5 बुलुकोटका साथै गत बुधबार रातिको पहिरोमा परी अन्य क्षेत्रमा समेत 3 जना बेपत्ता भएका छन्। बाढी र पहिरोले बाह्रविसेदेखि मितेरी पुलसम्म 15 ठाउँमा सडक बिग्रिएको छ। बाह्रविसेको खागदल खोलाको पुल बगाएपछि अस्थायी काठको फड्के बनाइएको छ। खुर्सानीबारीको सडक बगाएपछि घुमाउरो बाटो हुँदै जलेटार ब्यारेक भएर फड्के तरेर पारी जानुपर्ने बाध्यता देखिएको छ। भोटेकोशी नदीले बगाएको जुरेको करिब 150 मिटर सडक भित्ता काटेर सानो गाडी चल्न सक्ने गरी निर्माण गर्नको लागि बाह्रविसेले तयारी गरेको बुझिएको छ र सवारी साधन पनि चल्न थालेका छन्। बाह्रविसे नगरपालिका 5 खागदल र भोटेकोशी गाउँपालिका 5 बारेकोटमा गरी 2 बेली ब्रिज बगाएको छ र सोही ठाउँमा बेली ब्रिज राख्ने गरी तयारी भइरहेको छ। शनिबार राति पहिरोमा परी बेपत्ता भएका सङ्खुवासभाका 11 जना अझै भेटिएका छैनन्। सिलिन्चोङ गाउँपालिका 1 का बासिन्दा पहिरोमा परेर बेपत्ता भएका थिए र उनीहरूमध्ये 9 जनाको घरमा पुरिएका र बेपत्ता भएकाको खोजी कार्य जारी राखिएको छ। गाउँलाई नै पहिरोले बगाएपछि विस्थापित 86 परिवारलाई भने सिसुवाटारमा सारिएको छ।
शनिबार राति बेसिन्दा पहिरोमा बेपत्ता भएका 11 जनाको खोजी कार्य जारी रहेको छ। स्थानीय तथा प्रहरीले बेपत्ताको खोजी गरिरहेको भए पनि हालसम्म पत्ता नलागेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका डीएसपी नवराज मल्लले जानकारी दिए। उद्धारका क्रममा खटिएका स्थानीय मदन राईको भने हृदयघातका कारण आइतबार मृत्यु भएको थियो। अविरल वर्षासँगै आएको पहिरोले 9 घरका 11 जना बगाएको थियो। पहिरोमा परी बेपत्ता हुनेहरूमा 60 वर्षीय राममान राई, उनकी श्रीमती 55 वर्षीय हस्तकुमारी राई, छोरीहरू 21 वर्षीय एन्जिला राई, 11 वर्षीय नम्रता राई, यसैगरी जुद्धबहादुर राईकी 65 वर्षीय श्रीमती गोरीमाया राई र छोरी 22 वर्षीय प्रकृति राई बेपत्ता भएका छन्। 52 वर्षीय जुद्धबहादुर राई र उनकी श्रीमती 45 वर्षीय उत्तर कुमारी राई हालसम्म बेपत्ता छन्। त्यसैगरी 70 वर्षीय नजमाया राई, 84 वर्षीय हर्कराज राई, उनकी श्रीमती 82 वर्षीय आइतमाया राई बेपत्ता रहेका छन्।
यो सङ्घाउ नौ घर, यो चाहिँ यो घर छ, मान्छे छैन। बगाएको चाहिँ 8वटा हो। अब एउटा अब यही मेरो घर एउटा यहीँ थियो, यही भइहाल्यो। अनि यहाँनिर यो जुद्धबहादुर गैरी भन्नेको घर यहाँ दुई तले घर थियो। अनि त्यसको उतापट्टि जुद्धबहादुर माने भन्नेको थियो। अनि त्यो मानेकोदेखि उतापट्टि मानेकै आमाको थियो घर। अनि त्यसको उँधोपट्टि यहाँनिर सुबोधनको थियो, खाली घर थियो त्यो। अनि त्यो सुबोधनकोदेखि तल्लो गोबासिंह भन्नेको थियो। त्यो गोबासिंहहरू चाहिँ उहाँहरू चाहिँ घर चाहिँ यसरी लिपियो। उनीहरू चाहिँ बिहान हामीले खोज्दाखेरि भेट्यौँ। उहाँहरू के अरे आमा छोरी चाहिँ चोटपटक पनि लागेन, राम्रै थियो। के अरे त्यहाँको बुढो मान्छे चाहिँ यो हातमा र अलिकति निधारमा चोट लागेको थियो बिहान हामीले निकाल्दा।
पहिरोको जोखिममा रहेका बेसिन्दा गाउँका 83 घरका करिब 400 बढीलाई नजिकै रहेको चित्रेमा सारिएको छ। यसैबीच मंगलबार उद्धार र राहतको लागि प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, प्रतिनिधि सभा सदस्य राजेन्द्र गौतम, प्रदेश सभा सदस्य पूर्णप्रसाद राई, पूर्व स्वास्थ्य राज्यमन्त्री तारामान गुरुङ लगायतको टोली नेपाली सेनाको हेलिकप्टर मार्फत घटनास्थलतर्फ गए पनि प्रतिकूल मौसमका कारण अवतरण गर्न समस्या भएपछि बुधबारेमा राहत सामग्री पुर्याएको जनाइएको छ। त्यस्तै पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री दीपक खड्का, पर्यटन व्यवसायी मिङमा शेर्पा लगायतका टोलीले सिमरिक एयरको हेलिकप्टर मार्फत घटनास्थल बेसिन्दामा नै राहत सामग्री पुर्याएको स्थानीय संयोगान्त कुलुङले जानकारी दिए। एबी न्युज खबरका लागि मेघराज तामाङ, सङ्खुवा सभा।
सीमा सुरक्षाको लागि सप्तरीमा सशस्त्र प्रहरीले बोर्डर आउटपोस्ट बीओपी थप गरेको छ। महोत्तरीको रघुनाथपुरमा 35 सुरक्षाकर्मीसहित नयाँ बीओपी स्थापना गरिएको हो। पोस्ट स्थापना भएपछि सीमा क्षेत्रमा भारतीय तर्फबाट हुने घुसपैठ रोक्न सहयोग पुग्ने विश्वास गरिएको छ।
सुरक्षा आफैमा संवेदनशील विषय पनि हो र यसले शान्ति र विकास एक आपसमा अपरिहार्य हुन्छन्। तसर्थ सीमा सुरक्षा मजबुत नभइकन शान्ति सुरक्षाको अवस्था सबल हुन सक्दैन भन्ने मान्यता रहेको छ।
बोर्डरमा यता कता आपराधिक क्रियाकलापहरू हुन्छन्, ती क्रियाकलापहरूलाई हामीले बिस्तारै निरुत्साहित गर्दै जानुपर्छ र त्यस्ता मान्छेहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ।
सीमा अपराध र सीमा अतिक्रमण लगायत समस्या समाधानको लागि सशस्त्र प्रहरीले 24 घण्टा गस्ती गर्दै आएको छ। बीओपी थप भएपछि चोरी, तस्करी, सीमा अतिक्रमण रोकिने स्थानीयले विश्वास राखेका छन्।
बोर्डरका डाकाहरू गुन्डाहरू आएर लुट्ने पहिला जुन गर्थ्यो त्यो पनि कमी आउनेछ र खास गरी यो हामीहरूको विकासले पनि जोडिएको चिज हो। यहाँ छोटी भन्सार छ, अब हामीहरूको के हुन्छ भने भन्सारले पनि रेसियो पक्र्नेछ भने।
भारतको बिहार राज्यको सीतामढी र मधुबनी जिल्लासँग जोडिएको महोत्तरीसँग 38.6 किलोमिटर सीमा क्षेत्रमा यसअघि 6वटा सशस्त्र प्रहरीका बीओपी स्थापना भएको छ। कोरोना संक्रमणसँग जुझ्नको लागि 3 जिल्लामा पीसीआर मेसिन राख्ने घोषणा सुदूरपश्चिम सरकारको कागजमै सीमित भएको छ। घोषणाको 3 महिना बित्दा पनि कैलाली, बैतडी र डोटीमा पीसीआर मेसिन स्थापना हुन सकेको छैन। मेसिन आउने अपेक्षामा जिल्ला अस्पताल डोटीले भने भौतिक संरचना निर्माणको काम अन्तिम चरणमा पुर्याएको छ।
हामीसँग पीसीआर मेसिन आइसकेको छ, धनगढी पुगेको छ र डोटीमा यसका लागि बनाउनु पर्ने जुन संरचनाहरू छ त्यो संरचनाहरू हामीलाई पनि त्यति ज्ञान भएन। यो कस्तो किसिमको चाहिँ मेसिनहरू राख्ने ठाउँ स्थान कस्तो हुनुपर्छ भन्ने कुरोहरू ज्ञान नभएका कारणले केही ढिलो भयो। अहिले पनि 2-4 दिन ढिलो हुन गयो।
ढिला गरी रिपोर्ट आउँदा क्वारेन्टिन व्यवस्थापनमा समेत समस्या हुने गरेको छ। डोटीमा प्रयोगशाला नहुँदा नमुना सङ्कलन गर्नको लागि डडेलधुरा र कैलालीबाट व्यक्तिहरू तालिम प्राप्त जनशक्ति ल्याउनु पर्ने र परीक्षणको लागि पनि उतै पठाउनु पर्ने बाध्यता रहेको छ। सरकारले जारी गरेको लकडाउन खुकुलो भएसँगै झापाको बिर्तामोड स्थित यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीको भिड बढ्न थालेको छ। सवारी सम्बन्धी कागजातले कार्यालय आउने सेवाग्राहीको भिडसँगै कोरोना संक्रमणको जोखिम पनि बढ्दै गएको छ।
सामाजिक दूरी कायम राख्नु नै कोरोना भाइरसबाट बच्ने एक मात्र उपाय हो भन्ने गरिन्छ। तर यहाँ न सामाजिक दूरी कायम गरिएको छ न त भौतिक दूरी नै। यो दृश्य झापाको बिर्तामोड स्थित यातायात व्यवस्था कार्यालय झापाको हो। विश्व स्वास्थ्य संगठनले भनेको न्यूनतम सामाजिक दूरी त के, सवारी सम्बन्धी कामका लागि आएका सेवाग्राही पोको परेर बसेका छन्। दूरी कायम गराउनका लागि कार्यालयले त्यहाँ रेखाङ्कन पनि गरेको छ, तर रेखाङ्कन गरिएका स्थानमा कोही पनि बसेका छैनन्। चिउँडोमै भए पनि मास्क अधिकांश सेवाग्राहीले झुन्डाएका छन्।
तर कार्यालय आएका सेवाग्राहीले दूरी कायम गरेका छैनन्, जसका कारण कर्मचारी र सेवाग्राही दुवै संक्रमणको जोखिममा रहेका छन्। सरकारले व्यवस्थापनको पाटो नहेरी कर तिर्न ताकेता गरेपछि बाध्य भएर कर तिर्न आएको सेवाग्राहीको गुनासो छ।
अहिले हेर्दाखेरि तपाईँ पनि हेर्न सक्नुहुन्छ, यति भिड छ कि यति भिड छ, तपाईँको एउटा गोलामा बस्दाखेरि अलिकति डिस्टेन्स दूरी गरेर बस्नु पनि एउटै गोलाभित्र बसिरहेछ।
नवीकरण अब टाइममा गरेन भने पछि फाइन लिने डर हुन्छ। सरकारले छुट त भनेको छ, तर अब छुट हुने हो हुने होइन त्यो थाहा छैन। अब पछि आएर लेट भयो भने फाइन लाग्छ, त्यो भएर टाइममा गर्नु जरुरी छ।
सरकारले गत आइतबारबाट सबै किसिमका सवारी साधनको नवीकरण शुल्क तिर्न भन्दै निर्देशन जारी गरेसँगै यातायात व्यवस्था कार्यालय झापाले पनि सूचना जारी गर्दै सेवा सुचारू गरेको छ। तर यातायात व्यवस्था कार्यालय झापामा देखिएको भिडले कोरोना भाइरसको संक्रमणको सम्भावनालाई उच्च बनाएको छ। यता कार्यालयले भने कोरोना संक्रमण फैलिन नदिनको लागि उच्च सुरक्षा सतर्कता अपनाइएको जनाएको छ। सामाजिक दूरी कायम गर्न रेखाङ्कन गरिएको स्यानिटाइजर तथा मास्क प्रयोग अनिवार्य गरिए पनि सेवाग्राहीले बेवास्ता गरेको कार्यालयको भनाइ छ।
2-2 मिटरमा चाहिँ हामीले गोलो लगाएर सेवाग्राहीहरू त्यहाँ उभ्याउने प्रयत्न गर्दा गर्दै पनि अब सेवाग्राहीहरूको चाहिँ त्यो बानीले होला, त्यसरी चाहिँ त्यो गोलो गोलोमा चाहिँ उभिदिनु भएको छैन। अब हामीले ज्वरो नाप्ने काम चाहिँ गरेका छौँ। अब भित्रबाट चाहिँ बाहिरबाट भित्र प्रवेश गर्दा हामी ज्वरो नाप्छौँ, भित्रबाट चाहिँ बाहिर जाँदा हामी नाप्दैनौँ। अब त्यो चाहिँ हामीले सुरक्षाको उपायहरू अपनाएका छौँ।
सेवाग्राहीको भिड बढेसँगै कार्यालयले सेवा प्रवाह व्यवस्थापन गर्न टोकन प्रणाली लागू गरेको जनाएको छ। साथै कार्यालयका अनुसार आइतबार, सोमबार र मंगलबार 3 र 4 पाङ्ग्रे तथा बुधबार, बिहिबार र शुक्रबार 2 पाङ्ग्रे सवारी साधन सम्बन्धी सेवा प्रवाह गरिनेछ। यस्तो विषम परिस्थितिमा सरकारले कर उठाउने बहानामा पर्याप्त तयारी बिना कार्यालयहरू खोल्दा कोरोना संक्रमणको जोखिम अझ बढ्ने सरोकारवालाहरूको भनाइ छ। एभी न्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
बैतडीमा रोजगारी गुमाएका तथा विपन्न समुदायका परिवारलाई प्रति परिवार 3000का दरले नगद वितरण सुरु भएको छ। स्थानीय सरकारले वितरण गरेको राहत सकिएपछि गैर सरकारी संस्थाले जिल्लाका 4 स्थानीय तहमा राहत वितरण गरेका हुन्।
3.5 महिनाभन्दा लामो लकडाउनका कारण विपन्न समुदायलाई के खाउँ के लाउँको अवस्था सिर्जना भएको छ। यसैबीच बैतडीको दशरथचन्द्र नगरपालिका, पाटन नगरपालिका तथा शिवनाथ र पञ्चेश्वर गाउँपालिकामा रहेका 3000 परिवारलाई नगद राहत स्वरूप करिब 66 लाख नगद रकम वितरण सुरु गरिएको छ। अक्सफाम नेपाल नामक गैर सरकारी संस्थाको सहकारी मार्फत वितरण गरिने राहत रकम कार्यक्रम दशरथचन्द्र नगरपालिका 2 नम्बर वडाका 137 जनालाई नगदै हस्तान्तरण गरेर सुरुवात गरिएको हो।
अक्सफाम नेपालको सहयोगमा जुन यो विश्वव्यापी फैलिरहेको चाहिँ जो कोभिड-19 को महामारी छ, यसमा चाहिँ यस्तो विपन्न वर्गहरूलाई चाहिँ राहत पुर्याउनको लागि चाहिँ यो नगद रूपमा चाहिँ वितरण गरिरहेका छौँ।
गाउँकै सहकारीमा खाता खोल्न लगाएर 3 जना भन्दा कम सदस्य भएको घर परिवारलाई 1200 र 3 भन्दा बढी सदस्य भएको घरलाई 2400 रकम वितरण गर्न लागि हो। वडा कार्यालयले सिफारिस गरेर पठाएकाहरूको खातामा रकम आएपछि सहकारी मार्फत नगदै हस्तान्तरण गर्ने गरिएको छ।
3 जना भन्दा कम सदस्य परिवारलाई 1205 र 3 भन्दा बढी परिवार भएकालाई 2410 को हिसाबले प्रत्येक सदस्यहरूको खातामा उहाँले राखिदिनु भएको छ र त्यो झिक्नलाई अब हामीले त्यही अनलाइन मार्फत हामी एक एक गरेर दिने गरेका छौँ।
यसअघि गैर सरकारी निकायहरूबाट वितरण गरिएको राहत विभिन्न चरण पार गरेर मात्र समुदायमा पुग्ने गरेको थियो। यसरी वितरण गर्दा अपारदर्शी हुने सम्भावना भएकाले अक्सफामले सिधै विपन्नहरूको खातामा रकम जम्मा गरेर राहत उपलब्ध गराएको हो। खाना लाउन समस्या भएका विपन्न समुदायले नगदै रकम पाएपछि केही दिनको छाक टार्न सहज भएको बताएका छन्।
घर त त्यसै छ, छाना पनि राम्रो तरिकासित छैन, खाना लाउनु पनि बुझिया छैन, रासन नुन तेल किन्नुपर्छ हजुर, त्यही पनि पूर्ति त हुँदैन, त्यही पनि ठिक छ हजुरलाई, हामीलाई थोडा राहत मिल्यो।
निको लाग्यो जगदम्बा मेडिकल रानी मान्छे दुईजना जना छौँ चार नहालिया दुई के ठिकै छ तैँले बेडा पार। धन्यवाद छ तँलाई। नाना चाङ्लो जान्लो जना रानी मान्छे पार मिले गेजो खान।
जिल्लाका अधिकांश स्थानीय तहले लकडाउनको सुरुवातमै राहत वितरण गरेर सिद्ध्याएका छन्। पछिल्लो 2 महिना यता समस्यामा परेका नागरिकहरूलाई कसैले पनि राहत वितरण गरेका छैनन्। जिल्लाका 10वटा मध्ये 4वटा पालिकामा यसरी नगद राहत वितरण गरिए पनि अन्य पालिकामा भने विपन्न वर्गका व्यक्तिहरू समस्यामा परेका छन्। लोकेश साउद, बैतडी।
अब बाँकी खबर। अभिनेता राजेश हमालले कलाकार तथा निर्देशक दिपाश्री निरौलालाई माफी दिन अनुरोध गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै हमालले दिपालाई माफी दिन आग्रह गरेका हुन्। उनले कलाकारलाई उसको सृजनात्मक कर्ममा लाग्न सधैँ सकारात्मक प्रेरणा दिन पनि अपिल गरेका छन्।
को सिने क्षेत्रको लागि, कला क्षेत्रको लागि, मानवताको लागि तपाईहरूले अत्यन्त नै सकारात्मक भएर कृपया सम्बन्धित व्यक्तिलाई क्षमा दिनुहोला र कलाकारलाई आफ्नो सिर्जना पस्किने प्रेरित गरिरहनुहोला। यहाँहरूबाट सकारात्मक प्रतिक्रियाको अपेक्षा राख्दछु।
हमालले राष्ट्रको सिने क्षेत्रको लागि, कला क्षेत्रको लागि, मानवताको लागि अत्यन्तै सकारात्मक भएर दिपाश्रीलाई माफी दिन आग्रह गरेका छन्। दिपाश्रीले महानायकको विषयमा अभिव्यक्ति दिएपछि उनको चौतर्फी आलोचना भइरहेका समयमा हमालको अपिल आएको हो। दिपाश्रीलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले गाली गलौज समेत गर्दै आएका थिए। विभिन्न माग राख्दै औषधि व्यवसायीले आज पनि आन्दोलन गरेका छन्। नेपालमा उत्पादन हुने औषधिको आयातमा रोक लगाउनु पर्ने, स्थानीय औषधि प्रोत्साहन गरिनुपर्ने माग राख्दै औषधि व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। आफूहरूसँग सरकारले पटक पटक सम्झौता गरेपछि कार्यान्वयन गर्नका लागि सरकारले ध्यान नदिएको व्यवसायीको गुनासो छ। औषधिजन्य वस्तुको दर्ता र गुणस्तरमा सम्झौता गर्न नहुने, गुणस्तरहीन औषधि आयात बिक्री वितरणमा प्रतिबन्ध लगाउनु पर्ने माग राख्दै व्यवसायीले आन्दोलन सुरु गरेका हुन्।
नेपालमा बनाउँछौँ, यसलाई हामी 80% पुर्याउन सक्छौँ सरकारले सहयोग गर्यो भने। आत्मनिर्भर हुनु भन्ने कुरा गलत हो।
असार 22 गते सेनिटाइजर दर्ताको म्याद 3 महिना थप्ने निर्णय गरेसँगै औषधि उत्पादक सङ्घले आपत्ति जनाएको छ। नेपालमा अहिले पनि सेनिटाइजरको गुणस्तरीय र व्यवस्थित रूपले उत्पादन भइरहेको व्यवसायीले बताएका छन्। सरकारले एकलौटी रूपमा औषधिमा दशौं गुणासम्म बढाएको राजस्व खारेज गरिनुपर्ने, बिना दर्ता र गुणस्तरीय सेनिटाइजर बिक्री गर्दा जनताले स्वास्थ्यमा असर पारेको भन्दै त्यसतर्फ सरकारले रोक लगाउनु दुर्भाग्यपूर्ण भएको पनि उनीहरूले बताएका छन्। भोजपुरको अरुण गाउँपालिकामा ब्रोडकास्टिङ विधिबाट खयरको बिउ छरिएको छ। यो विधिबाट कार्यक्रम नै बनाएर पहिलो पटक भोजपुरको आमचोक गाउँपालिकामा गत वर्ष र यस वर्ष अरुण गाउँपालिकामा खयरको बिउ छरिएको हो।
सुक्खा ठाउँमा अन्य प्रजातिका बिरुवा नबाँच्ने तथा खयरबाट लामो समयसम्म आम्दानी लिन सकिने भएपछि तल्लो भेगका सुक्खाग्रस्त क्षेत्रमा खयरको बिउ छरिएको डिभिजन वन कार्यालयले जानकारी दिएको छ। कार्यालयले ब्रोडकास्टिङ प्रविधिबाट अरुण गाउँपालिका 7 सिक्रीटारमा 10 हेक्टर क्षेत्रफलमा खयरको नर्सरीसँगै खाल्टो खनेर बिरुवा रोपेको हो। प्रदेश सरकारको वन विकास कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालयको 10 लाख लागतमा खयरको वृक्षारोपण गरिएको हो।
नेपालमा यसरी कार्यक्रममै राखेर खयरको बिउ रोप्नुपर्छ र यसलाई रोपिएको बिउबाट बेर्ना उम्रन्छन्, बिरुवाहरू उम्रन्छन् र यसलाई चाहिँ वनको रूपमा स्थापना गर्न सकिन्छ भनेर सम्भवतः यो पहिलो पटक भोजपुर जिल्लाको आमचोकको पाथिबारा र धोबिनी सामुदायिक वनमा हामीले गत वर्ष यो प्रविधि अपनायौँ, त्यो सफल नै देखियो।
वृक्षारोपण कार्यक्रमले आर्थिकसँगै भूक्षय रोक्न समेत सहयोग पुग्ने सरोकारवाला पक्षले बताएका छन्। यसको संरक्षणमा भने स्थानीयले ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। यसले अरुण गाउँपालिकाको मात्र नभएर राष्ट्रकै आर्थिक उन्नतिमा सहयोग पुग्ने सरोकारवाला पक्षले बताएका छन्।
ठूलो लगानीमा नर्सरी राखिएकाले यसको संरक्षणमा गाउँपालिकाले ध्यान दिने जनाएको छ।
यहाँ चाहिँ खैर जातिका बिरुवाहरू रोप्न सकेमा यसलाई चाहिँ एउटा हरियाली बनाउन सकिन्छ एकातर्फ भने अर्कातर्फ खैरको बिरुवा हुर्काएर त्यसबाट उत्पादित काठहरू बिक्री गरेर आर्थिक उपार्जन पनि गर्न सकिन्छ।
यो जुन खयरको वृक्षारोपण कार्यक्रम भएको छ, यसले चाहिँ अरुण गाउँपालिकाको समृद्धिको लागि ठुलो टेवा पुग्छ भन्ने आशा र भरोसा हामीले लिएका छौँ। किनकि अब यो चाहिँ एउटा नगद आय आर्जन गर्ने माध्यम पनि हुन्छ।
अन्य बिरुवाले भन्दा कम मेहनतमै खयरबाट राम्रो आम्दानी लिन सकिने भएकाले वडामा खयरको वृक्षारोपणलाई प्राथमिकता दिएको वडा कार्यालयले जनाएको छ। वडाका धेरै सुक्खाग्रस्त क्षेत्र भएकाले स्थानीयले माग अनुसार प्रयोगविहीन जमिनमा खयर रोपिएको वडा कार्यालयको भनाइ छ। वडाको पहलमा डिभिजन वन कार्यालयले गरेको कामको स्थानीयले प्रशंसा गरेका छन्। यस्ता कार्यक्रमले स्थानीयको जीविकोपार्जनमा सहजता हुने स्थानीयको भनाइ छ।
यहाँ बसोबास गर्ने सम्पूर्ण चाहिँ गाउँवासी दाजुभाइ दिदीबहिनीहरूको आम्दानीको चाहिँ एउटा चाहिँ आधार बन्नेछ।
धेरै बोट बिरुवाहरू नष्ट भइरहेको, अर्थात् हिजोदेखि खैर हामीले धेरै कटानिया भइसके, तर फेरि वृक्षारोपण गर्ने कार्यक्रम यहाँ आइरहेको थिएन। यसर्थ हामीले वृक्षारोपण पनि गर्ने र यो गाउँलाई चाहिँ हराभरा बनाउने कार्यक्रमलाई चाहिँ धेरै जोड गरेका थियौँ, माग गरेका थियौँ र डिभिजन वन कार्यालयबाट हामीलाई 10 लाख बराबरको चाहिँ योजना कार्यक्रम भयो।
पछिल्लो समय खयर लगाउन स्थानीयले चासो देखाउन थालेका छन्। बाह्य बजारमा समेत खयरको राम्रो माग रहेको र साथै यसबाट राम्रो आम्दानी हुने भएपछि स्थानीयमा खयरप्रतिको मोह बढ्दै गएको हो। सो क्षेत्रमा स्थानीयले खयरको बिक्रीबाट सडक समेत निर्माण गरिसकेका छन्। युवराज विष्ट, भोजपुर।
विनियोजित रकम सदुपयोग गर्न नसक्दा बागलुङमा हरेक वर्ष लाखौं रकम फ्रिज हुने गरेको छ। बागलुङ नगरपालिकाभित्र सुविधा सम्पन्न सिटी हल निर्माणको लागि विनियोजन गरिएको बजेट पनि जग्गा व्यवस्थापन गर्न नसक्दा हरेक वर्ष फिर्ता जाने गरेको छ।
गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्रको रूपमा समेत रहेको बागलुङ नगरपालिकाभित्र सिटी हल बनाउने उपयुक्त जग्गा नगरपालिकाले उपलब्ध गराउन नसकेपछि नगरको ठूलो योजना अलपत्र परेको हो। स्थानीय तहको चुनावदेखि नै विभिन्न दलले सिटी हल निर्माण गर्ने चुनावी नारा बनाएको भए पनि 3 वर्षसम्म जग्गा व्यवस्थापन हुन नसक्दा सिटी हल नारामा सीमित भएको छ। आफ्नो स्वामित्वमा जग्गा नहुँदा सिटी हल बनाउन समस्या भएको नगरपालिकाले जनाएको छ।
बागलुङ जिल्लामा यस्तो छ कि स्थानीय सरकारको अवस्था कहीँ पनि सार्वजनिक जग्गा छैन र स्थानीय सरकारको नाममा त्यस्तो प्रकृतिको जग्गा पनि कहीँ कतै छैन कि आफूले उसले बनाउन सकोस्। त्यस हिसाबले यो स्थानीय सरकार हुँदा हुँदै पनि अरू अरू निकायसँग भएको जग्गालाई सिटी हल बनाउनको निम्ति प्रस्ताव गर्नुपर्ने भएको हुनाले पनि हामीलाई केही अप्ठ्यारो परिरहेको छ।
चालु आर्थिक वर्षमा विनियोजित 50 लाख जग्गा व्यवस्थापन हुन नसक्दा फ्रिज भएको छ भने संघीय सरकारले पुनः आर्थिक वर्ष 2077-78 का लागि 50 लाख बजेट विनियोजन गरेको छ। सरकारले नगर क्षेत्रमा सुविधा सम्पन्न सिटी हल बनाउन हरेक वर्ष बजेट विनियोजन गर्छ। असार मसान्तपछि पुनः बजेट फ्रिज हुन्छ।
स्थानीय जननिर्वाचित चाहिँ प्रतिनिधिहरू हुँदाखेरि पनि वर्षै पछि बजेट छुट्याउने, तर त्यसको चाहिँ एउटा चाहिँ स्थानको चाहिँ समायोजन गर्न नसक्नु, विभिन्न ठाउँमा सार्वजनिक जग्गा र विभिन्न नेपाल सरकारका जग्गाहरू हुँदैखेरि पनि त्यो चाहिँ जग्गाहरूको व्यवस्थापन गर्न नसकेका कारणले गर्दाखेरि प्रत्येक वर्ष बजेटहरू फ्रिज हुँदै गइरहेको हामीले देखिरहेका छौँ।
बागलुङ नगरपालिकाको महत्त्वाकांक्षी योजनाका रूपमा रहेको सिटी हल निर्माणको काम अघि बढ्ने भनिए पनि अहिलेसम्म सिटी हल कहाँ बनाउने भनी नगरपालिकाले जग्गा व्यवस्थापन गर्न नसक्नु जनप्रतिनिधिको कमजोरी भएको नगरवासीको भनाइ छ।
बागलुङ बजारमा ठुला ठुला चाहिँ राष्ट्रिय स्तरका कार्यक्रमहरू हुन्छन्। यहाँ चाहिँ सिटी हलको आवश्यकता छ, तर नगरपालिकाले सिटी हल बनाउने ठुलो योजना चाहिँ बनाएर चाहिँ अगाडि सारेको थियो।
सिटी हल चाहिँ बागलुङको लागि अति आवश्यक हो। त्यसले गर्दाखेरि अब बागलुङमा ठुल्ठुलो प्रोग्राम गर्नको लागि अहिले उपयुक्त ठाउँहरू छैन।
बागलुङ नगरपालिका वडा नम्बर 3 मा रहेको चिप्लेटी बस पार्क, खाद्य संस्था तथा कृषि सामग्री संस्थाको स्वामित्वमा रहेको गोदाम घर र घरेलु विकास समितिको कार्यालय परिषदको जग्गामा सिटी हलका लागि उपयुक्त मानिएको छ। तर जग्गा व्यवस्थापनमा नगरपालिकाले खासै चासो दिएको छैन। एबी न्युज खबरका लागि बागलुङबाट राजेश चन्द्र भण्डारीको रिपोर्ट।
डोटी सदरमुकाम सिलगढीमा केही दिनदेखि खानेपानीको समस्या देखिएको छ।
वर्षाका कारण मुहानबाट आउने पानीमा माटो मिसिएपछि सदरमुकामका बासिन्दा समस्यामा परेका हुन्। पानी नै नआउने र आए पनि धमिलो पानी आउने समस्या भोग्नु परेको सिलगढीका बासिन्दाको गुनासो रहेको छ। पानीको व्यवस्थापनमा सिलगढी खानेपानी उपभोक्ता समितिले समेत चासो नदिएको स्थानीयले गुनासो गरेका छन्। वर्षासँगै खानेपानीको समस्या देखिएपछि स्थानीय परम्परागत ढुङ्गे धारामा भर पर्न बाध्य भएका छन्। कोरोना कहरका कारण पटक पटक हात मुख धुनुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर पानी पिउन नपाउँदा व्यक्तिहरू समस्यामा परेका छन्। संसदीय समितिले रुकुम पश्चिमको चौरजहारीमा 6 जना मारिएको घटनामा जातीय विभेद नै मुख्य कारण भएको ठहर गरेको छ। समितिले मंगलबार अध्ययन प्रतिवेदन सभामुख अग्निप्रसाद सापकोटालाई बुझाएको छ। प्रतिवेदन बुझ्दै सभामुख सापकोटाले प्रतिवेदन अध्ययन गरी छिट्टै कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरे। दूरगामी महत्त्वको घटना भएकाले छिट्टै अध्ययन गरी कार्यान्वयनमा लैजाने पनि उनले बताएका छन्।
दूरगामी महत्त्व राख्ने घटना भएको र यसलाई सक्दो कार्यान्वयनमा लैजानुपर्ने कुराको मलाई निकै राम्रोसित हेक्का छ। त्यसकारण म यो अध्ययन गरिसकेपछि यसलाई अगाडि बढाउनका लागि म ढिलो गर्नु चाहन्छु।
प्रतिवेदन बुझाउँदै संयोजक देवेन्द्र पौडेलले नवराज विकको प्रेम सम्बन्ध अन्तर्जातीय भएकाले केटीका अभिभावक र आफन्तले केटा कथित तल्लो जातको भएकाले अस्वीकार गरेपछि सो घटना भएको अध्ययनबाट निष्कर्ष निकालेको छ। समितिले रुकुम चौरजहारी सोती घटना घट्नु पूर्व, घटना घटेको समय र घटना पश्चात अपनाउनु पर्ने अपराध अनुसन्धानको विधि प्रक्रियामा अपर्याप्तता एवं त्रुटि देखिएकाले घटनाको सम्बन्धमा थप अनुसन्धान गर्न पनि सिफारिस गरेको छ। प्रतिनिधि सभा बैठकबाट जेठ 26 गते समिति गठन भएको थियो। समितिले जेठ 31 गतेबाट काम सुरु गरेको थियो। घटनाको यथार्थ अध्ययन तथा अनुगमन गरी प्रतिवेदन पेश गर्न देवेन्द्र पौडेलको संयोजकत्वमा 9 सदस्य विशेष समिति गठन भएको थियो। 10 जेठमा भएको घटनामा 21 वर्षीय नवराज विक, 20 वर्षका टिकाराम नेपाली, 19 वर्षीय गणेश बुढा, 18 वर्षीय लोकेन्द्र सुनार, 19 वर्षीय सन्जु विक र 17 वर्षीय गोविन्द शाहीको हत्या भएको थियो। घटनामा संलग्न मानिस पूर्वपक्षको लागि थुनामा रहेका छन्। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
Avenues at